तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
प्रत्येक नेपालीले अहिले कर तिरेको छ भने सरकारले स्वास्थ्यको प्रत्याभूति प्रत्येक आम नागरिकलाई गराउनुपर्छ भन्ने हामी चाहन्छौँ।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। हिमाल चुली त्यो पल्लो पाटी अपगाछी वृन्दावन। हिमाल चुली त्यो पल्लो पाटी अपगाछी वृन्दावन। पहरा भएर साउथ्यो होला निष्ठुरी तिम्रो मन। पहरा भएर साउथ्यो होला निष्ठुरी तिम्रो मन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। सेतो र चोली रातो र चोली उनैले सिएको, सेतो र चोली रातो र चोली उनैले सिएको। यो गीत मैले गाएको होइन, सम्झाइदिएको। यो गीत मैले गाएको होइन, सम्झाइदिएको। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। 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 Thank you.
स्वर्गीय झलकमान गन्धर्वको यो निकै मिठो कालजयी गीत हाम्रो विक्रम कार्कीलाई साथ दिने दीपक बुढा र कर्ण विष्टलाई जोरदार तालीसहित हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा जोडिनुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। सेवा सन्देश र मनोरञ्जन संस्कृति सभ्यताको जननी हो, अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन कार्यक्रम इन्द्रेणी। आज पनि हामी तपाईँका साथमा छौँ नयाँ नयाँ प्रतिभा लिएर। आज सखा योग मण्डलीका सम्पूर्ण टिमलाई जोरदार ताली। सखा योग समूह आज आउनुभएको छ। उहाँहरूको यो जोस जागरलाई हामी हृदयदेखि सम्मान गर्छौँ भने रेडियो नेपालमा सधैँ सधैँ निकै लामो समयसम्म जुग जुगमा नबिर्सने गरी हरेक श्रोताको मनमनका ढुकढुकी भरत बमजुङ यहाँ हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ भरत दाईलाई, जोरदार ताली भरत दाजुको लागि। यसै गरी वीरसिंह घले लमजुङदेखि आउनुभएको छ। उहाँ क्यान्सर पीडित हुनुहुन्थ्यो, सन्चो भएर आउँदा बडा खुसी लागेको छ। मेरो नेपाली सेनाको गुरुजी वीरबहादुर अधिकारी सर आउनुभएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु। त्यसै गरी प्रतिमा कणेल लगायतका वरिपरिका सबै टिमलाई हार्दिक सम्मान भने कृष्ण दाई, जुजु दाई, कृष्ण दाई, छत्र भाइ, लक्ष्मी भाइ, त्यसै गरी पूर्ण काका अनि खगेन्द्र विश्वकर्मा भाइ र रूपक, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। कृष्ण मनमाया र भूमिका शर्मिला लगायत सबै टिमलाई पनि हार्दिक सम्मान। नवीन, त्यसै गरी विवेक र दिलीप खड्का यहाँ हुनुहुन्छ। प्रविधि संयोजक दीपक घिमिरे, त्यसै गरी हाम्रो श्रीराम अधिकारी र हाम्रो इबराज चौलागाई माथि बसिराख्नु भएको छ, यहाँलाई पनि धेरै धन्यवाद। दिलबहादुर, त्यसै गरी खुमबहादुर डाँगी लगायत भक्तबहादुर देउवा, प्रतिमा नवराज लगायत सम्पूर्ण टिमका तर्फबाट यहाँलाई हार्दिक हार्दिक सम्मान छ। आज हामी विशेष गरी यो सखा योग समूहले अब सामाजिक कार्यसँगै स्वास्थ्यलाई पनि नजिक राखेर साउन 7 गते शनिबारका दिन नागार्जुन कलेजमा सखा योग समूहले बृहत स्वास्थ्य शिविर गर्दैछ। त्यहाँ 2000मा सम्पूर्ण होल बडी चेक गर्ने यो संस्थाको एउटा अभिष्ट भए हुँदा इन्द्रेणी मार्फत जनतालाई सुसूचित गराउनु पर्ने भएको हुँदा हामीले यो कार्यक्रम आज आयोजना गरेका छौँ। जोरदार ताली यो टिमलाई भने कल्याण चेतन प्रतिष्ठानका सचिव आदरणीय जीवन दाहाल विभिन्न पत्रकारसँगै यहाँ आइपुग्नु भएको छ। यो 12, 13 र 14 गते पोखराको राष्ट्रिय सभागृहमा भव्य कार्यक्रम हुँदैछ र त्यहाँ सबैजनाको लागि पनि हार्दिक आग्रह गर्दछु। अहिले भने यो विक्रम भाइले यति मिठो गीत गाउनुभयो, यहाँलाई हार्दिक स्वागत छ विक्रम भाइ।
के भन्नुहुन्छ?
खुसी लागेको छ है। Thank you so much, फेरि गाउन पाएको छु।
आज हामीसँग धेरै समय छैन, छोटो छोटो सन्देश दिनका लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। करण विष्ट भाइ बझाङदेखि आउनु भएको छ, भाइ यहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम त म इन्द्रेणीका गुरु कृष्ण कर्ण दाईलाई नमस्कार गर्न चाहन्छु। म चाहिँ बझाङदेखि आएको है।
बझाङदेखि आउनुभयो, ठाडी भाका गाउनुहोस् न त एउटा।
ए कमर कसेको गबुदानको धौलो धोको, ए कमर कसेको गबुदानको धौलो धोको, ए मन मेरो बसेको ठाडी भाका गाउँदाखेरि, ए मन मेरो बसेको ठाडी भाका गाउँदाखेरि।
जोरदार ताली दिउँ भाइ। ओहो, नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद दाइ।
के भन्नुहुन्छ?
हजुर सर्वप्रथम त देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण आम नेपाली दर्शक श्रोताहरूलाई चाहिँ हामी सखा योग समूहको तर्फबाट न्यानो न्यानो माया भन्न चाहन्छौँ। वास्तवमा सखा भनेको चाहिँ साथी हो। जीवनमा साथी हरपल आवश्यक पर्दछ एकले अर्कोलाई सहयोग गर्नको लागि। र हामी चाहिँ एउटा उद्देश्य लिएर एउटा काममा होमिएका छौँ र यो काम चाहिँ आज आएर यो इन्द्रेणीको मञ्चमा आएर देख्न पाउँदा चाहिँ हामीले कता कता हाम्रो आदरणीय कृष्ण कणेल दाईलाई पनि सहयोग गरिरहेका रहेछौँ भन्ने कुराको आभास हुन पायो। एकदम खुसी लागेको छ। यहाँ देख्यौँ कि धेरैजना रोगी भएर, रोगले ग्रस्त भएर, दुखी भएर आउनुभएको छ। वास्तवमा रोग लाग्नुभन्दा पनि रोग नलाग्न दिनु नै ठुलो कुरा हो। रोग लागिसकेपछि तनाव लिनुभन्दा अगाडि नै रोग नलाग्ने कुरामा हामी सचेत हुनुपर्छ। त्यसैले हामी सखा योग समूहले चाहिँ अब आउने श्रावणको 7 गते शङ्खमूल शङ्ख पार्कमा रहेको नागार्जुन इन्टरनेसनल कलेज IT कलेजमा चाहिँ बृहत स्वास्थ्य शिविर राख्न गइरहेका छौँ। र यो स्वास्थ्य शिविरमा चाहिँ हामीले चाहिँ अन्यभन्दा किन फरक छ भन्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ शिक्षा र स्वास्थ्य हाम्रो नेपालको सबैभन्दा जटिल विषय बन्न पुगिसकेको छ र हामीले कुन कुरालाई चाहिँ सहज गर्न सक्छौँ। अब हामीले जहिले पनि सरकारलाई यो गरेन त्यो गरेन भनेर मुखले भन्ने मात्र होइन, पहिला व्यवहारले गरेर देखाउनु पर्यो। नारा जुलुस लगाएर हडताल गरेर मात्र होइन कि एउटा सकारात्मक काम गरेर पहिला देखाउँ, त्यसपछि बल्ल अनिखेर सरकारको पनि त्यहाँ गएर ध्यानाकर्षण हुन्छ कि। र यो इन्द्रेणी भनेको एउटा यस्तो ठुलो प्लेटफर्म हो कि जसलाई चाहिँ देश विदेश हरेक ठाउँबाट हेरिरहनु भएको हुन्छ। हामी चाहन्छौँ कि हरेक टोल टोलबाट वडा वडाबाट चाहिँ नेपाल सरकारले चाहिँ प्रत्येक वर्षमा 6-6 महिनामा चाहिँ यस्तो आफ्नो नगरवासीको लागि चाहिँ होल बडी चेकअप राखोस्। यसरी राखेपछि रोग लाग्नै पाउँदैन कसैलाई पनि। रोग लाग्नुभन्दा नलाग्न दिनु नै ठुलो कुरा हो भन्न चाहन्छौँ। र हामीसँग चाहिँ एउटा अर्को हामी सन्देशमूलक कुरा के पनि लिएर आएका छौँ भने हामीसँग जो डक्टर हुनुहुन्छ उहाँ चाहिँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ, पाटन हस्पिटलमा कार्यरत हुनुहुन्छ। र हामीसँग अर्को गाइनेकोलोजिस्ट हुनुहुन्छ डाक्टर प्रीति बज्राचार्य, मुटु रोग विशेषज्ञ डाक्टर कृष्ण कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँबाट चाहिँ हामीले होल बडी चेकअप गराउँदैछौँ। महिलाहरूको सबैभन्दा ठुलो समस्या पाठेघरको समस्या, यो एउटा समस्याले गर्दाखेरि ग्रामीण भेगमा मात्र होइन कि सहरी क्षेत्रमा पनि धेरै महिलाहरूले चाहिँ धेरै दुःख भोगिरहनु भएको अवस्था छ। त्यो पनि हामी चेक जाँच गराउँदैछौँ। त्यसै अन्तर्गत हामी आँखा जाँच पनि गराउँदैछौँ। र हजुरहरूको त्यसैमा एउटा 2000 मूल्यले चाहिँ नेपालको परिप्रेक्ष्यमा एउटा थाइराइड अल्ट्रासाउन्ड जति महँगो छ त्यसलाई पनि हामीले त्यसमा समावेश गरेका छौँ। र डाक्टरको हाम्रो यो एउटा सकारात्मक ऊर्जा देखेर चाहिँ डाक्टर साहबहरूले चाहिँ हामीलाई चाहिँ होल बडी चेकअपमा जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ डाक्टर साहबको तर्फबाट 1 वर्षको लागि चेकअप फ्री गर्नुभएको छ। र यो कुरा पनि हामी यो मञ्चबाट हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ कि किनकि नेपाल सरकारले यस्ता आफ्ना सरकारी डाक्टरहरूलाई युजमा ल्याएर कि आफ्नो टोल टोलमा, समाज समाजमा, किनकि प्रत्येक नेपालीले अहिले कर तिरेको छ भने सरकारले स्वास्थ्यको प्रत्याभूति प्रत्येक आम नागरिकलाई गराउनुपर्छ भन्ने हामी चाहन्छौँ। र हामी यो काम त गर्दैछौँ, हामी शून्यबाट गर्दैछौँ, हामीसँग न कुनै आर्थिक केही छ, तर पनि हामी एउटा बाटोमा हिँडेका छौँ, एउटा लक्ष्य समाएर हिँडेका छौँ, त्यो लक्ष्यलाई जसरी पनि पुरा गर्छौँ भन्ने हाम्रो चाहना छ र हामी त्यही पनि यहाँ आएका छौँ। र हामीले चाहिँ सहयोग भनेको कहिले पनि ठुलो र सानो हुँदैन, सहयोगको मूल्य हुँदैन, सहयोग किनकि अमूल्य हुन्छ। सहयोगमा सहयोग गर्ने व्यक्तिको भावना जोडिएको हुन्छ, उसको एउटा सकारात्मक सोच जोडिएको हुन्छ, त्यसले सहयोगलाई अमूल्य बनाउँछ। हामी देख्नलाई अहिले हजुरले ठुलो जमात देख्नुभएको होला, तर पनि हामी आफ्नै कार्यक्रम कसरी गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरालाई अहिलेसम्म पर्सिको कार्यक्रममा सोच्न सकेका छैनौँ। तैपनि हामीले इन्द्रेणीको लागि भनेर चाहिँ 5000 चाहिँ आर्थिक सहयोग चाहिँ लिएर आएका छौँ।
धेरै धेरै धन्यवाद छ दीपक बुढा भाइ। विदेशमा बस्दा पनि कति पटक सहयोग गर्नुहुन्थ्यो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दीपक भाइ केही भन्नु छ?
धन्यवाद कृष्ण दाई। सर्वप्रथम त दाईलाई सधैँ म रिमेम्बर गराउन चाहन्छु, मेरो नाम दिलबहादुर बुढा हो, सधैँ दीपक बुढा भन्नुहुन्छ, म दीपक भइसकेको छु है।
दीपक भन्नु पनि ज्योति हो, तपाईँले हामीलाई ज्योति देखाएर इन्द्रेणीसम्म ल्याउनु भयो, त्यो नामलाई पनि हजुरले स्वीकार गर्नुहोस्।
हुन त म यो यहाँ इन्द्रेणी प्राङ्गणमा म धेरैचोटि आइसकेको छु, तथापि आज सखा योग समूहलाई यहाँ ल्याउन पाउँदा म एकदमै खुसी छु। हामी सधैँ बिहान 5:30 बजीतिर शङ्खमूल पार्कमा एक्सर्साइज गर्दै गरेको क्रममा शनिबार आउने जुन हाम्रो होल बडी चेकअप छ त्यसलाई अब खास गरी दिदीले छुटाउनु भयो। यो हाम्रो वार्षिक उत्सवको अवसरमा हामीले यो कार्यक्रम गर्दैछौँ। हाम्रो वार्षिक उत्सव पनि हो। त्यसैको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनी जो आमाबुवा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै स्वागतयोग्य छ। 2000मा एउटा के नै हुन्छ र अहिले ट्रिटमेन्ट गर्दाखेरि त्यो पनि होल बडी, त्यसमा पनि क्यान्सर, पाठेघर, आँखा चेक, मुटुको होइन, मृगौलाको, कलेजोको सम्पूर्ण चेकअप हुने भएकोलाई गर्दा तपाईँहरू सबैलाई निम्तो छ। तथापि 2000 ठुलो कुरो होइन, स्वास्थ्य नै ठुलो धन हो। र अर्को कुरा अब इन्द्रेणी त अब हाम्रो कृष्ण दाई सबैको भगवान हुनुहुन्छ, अघि नै भनिसक्नु मलाई भगवान नभन्नु होला भन्नुहुन्छ, तथापि तपाईँ हामी सबैको मनमुटुमा बसेको भगवान हुनुहुन्छ। त्यस्तै साथ दिने प्रतिमा भाउजू हुनुहुन्छ र सधैँभरि यसरी नै सहयोग गर्न पाऊँ। देश विदेशबाट हुने सम्पूर्ण साथीहरूले पनि इन्द्रेणी हेरिदिनु होला, सहयोग गरिदिनु होला। दुखी गरिब देख्न पायौँ, कतिका आँखाहरूबाट आँसु निस्के, इभन म पनि रोइराखेको थिएँ। हामीले सकेको जति होस् सकेको सहयोग गर्नुपर्छ। आउँदा दिनहरूमा पनि म यसरी नै सहयोग गर्ने भन्ने बाचा गर्दछु। धन्यवाद दाइ।
हजुर दाइ, एउटा सानो कुरा भनौँ, हाम्रो आदरणीय कृष्ण कणेल दाईलाई भगवान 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 भन्नुभयो, मलाई पनि त्यो शब्द मन परेन, नेगेटिभमा भन्न खोजेको होइन, भगवान नभन्नुहोस्, उहाँलाई भन्न चाहनुहुन्छ भने आइडल भन्नुहोस्, अनुकरणीय व्यक्ति भन्नुहोस्, उहाँलाई अनुसरण गर्न सक्ने एउटा व्यक्ति भन्नुहोस्, भगवान नभन्नुहोस्। जीवनमा कोही पनि भगवान छ, आज भगवान भन्नुहुन्छ भने भोलि पछाडिबाट कसैले राक्षस पनि भनिदिन्छ के, त्यही भएर उहाँलाई अनुकरणीय व्यक्तित्व भन्नुहोस्, उहाँलाई आइडल भन्नुहोस्, आइडल मान्नुहोस्, तर भगवान नभन्नुहोस्, किनकि भगवान शब्दलाई नि हजुरहरूले अर्कै परिभाषित गरिदिनुहुन्छ कि। र अर्को एउटा हाम्रो सखाको उहाँ कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ सखाको लागि एउटा कविता लेख्नु भएको छ र हामी भन्छौँ साथी बन्नुहोस्, सबैलाई साथी बनाउनुहोस्, एकअर्कालाई सहयोग गर्नुहोस्, यही नै ठुलो कुरा हो। यो सानो एउटा कविता।
धन्यवाद। आज म यहाँ हजुरहरू सामु यो सखाको बारेमा साथी अघि हाम्रो शीतलजीले भन्नुभयो, यसको बारेमा एउटा सानो कविता। सखा हामी बाल होइन, एक आपसको विश्वास हो। सखा हामी रोग होइन, एक आपसको उपचार हो। सखा हामी एक पाइला होइन, एकमा दुई भई हजार पाइला हो। सखा हामी धोका होइन, एक आपसको भरोसा हो। सखा हामी विष होइन, एक आपसमा बाँच्ने अमृत हो। सखा हामी अँध्यारो होइन, उज्जवल भविष्य देखाउने ज्योति हो। धन्यवाद।
आहा, सखा हामी सबै मिली सबै हिरा मोती हो। जोरदार ताली दिउँ इन्द्रेणीको लागि रु 5000 सखा योग समूहबाट।
धन्यवाद।
र आज विशेष गरी भरत बमजोङ दाई आउनुभएको छ, यहाँलाई स्वागत गरेँ दाई।
धन्यवाद। तपाईँले मलाई पहिला पनि बोलाउनु भएको हो र मेरो अब कार्यव्यस्तता भनौँ होइन। अर्को चाहिँ के भनेदेखि कृष्ण भाइले बोलाएकै बेलामा जानुपर्छ भन्ने छैन, अलिकति सरप्राइज जस्तो गरेर पनि जाउँ भनेर आज चाहिँ विशेष गरी म घुमाउरो पाराले म आएको थिएँ, तपाईँले टक्क देखिहाल्नुभयो, मलाई माथि बोलाउनु भयो, मलाई बडा खुसी लाग्यो। र आज जसरी मैले टेलिभिजनको घरमा मैले हेरिरहन्थेँ कृष्ण भाइले जसरी संस्कृतिलाई संरक्षण गर्नुभएको छ। नयाँ पुराना सबै स्रष्टालाई एक ठाउँमा गोलबद्ध गरेर यहाँ उपस्थित गराउनुहुन्छ। मलाई खुसी लाग्छ, किनभनेदेखि मैले पनि रेडियोमा त्यो कार्यक्रमहरू चलाएँ होइन, त्यसमा धेरै स्रष्टाहरूलाई चाहिँ मैले बोलाएँ होइन, उहाँहरू पनि सहर्ष साथ खुसी भएर आउनुभयो, आफ्नो मनका कुराहरू राख्नु बडो खुसी साथ उहाँहरूले व्यक्त गर्नु। तर आज प्रत्यक्ष रूपमा अडियो होइन, अब त टेलिभिजनको जमाना छ। त्यस कारण चाहिँ कृष्ण कँडेल भाइले जुन अहिले गरिरहनु भएको छ, कार्य गरिरहनु भएको छ, यसमा सबैको साथ सहयोगको आवश्यकता छ। कृष्ण भाइ एक्लैले यो चाहिँ सञ्चालन गर्न सक्दैन। त्यस कारण चाहिँ तपाईँहरू जस्तो मनकारी मान्छेहरूले 1 रुपियाँ दिए पनि 1000 रुपियाँ दिए पनि एउटा पीडित मान्छेहरूलाई चाहिँ यसरी मञ्चबाट सहयोग गर्दाखेरि म बडो प्रफुल्लित हुन्छु कृष्ण भाइप्रति।
जोरदार ताली हाम्रो दाई विशेष कार्यक्रम ल्याउनेछौँ। अब भने मेरो ट्रेडिङको पनि गुरुजी पल्टनमा, हाम्रो शान्ति सेना जाँदा पनि मेरो गुरुजी उहाँसँगै गएको।
कृष्ण कँडेलजी र उहाँको टिम र यहाँ उपस्थित हुनुहुने सबै मित्रहरू, देश विदेशमा रहने मित्रहरू, उहाँले जुन कार्य गरिरहनु भएको छ सबैजनालाई नमस्कार छ। र जस्तो हामी डाँडा काँडामा बिचमा खोला वारिपारी डाँडो तर्ने बाटो थिएन, हामीलाई त्यहाँ झोलुङ्गे पुलको आवश्यकता, त्यसको साथसाथै अब अहिलेको जमानामा मोटर चल्न थाल्यो, मोटर पुलको आवश्यकता थियो। हाम्रो आगमनलाई आउने जाने गर्नको लागि त्यस्तै इन्द्रेणीका सञ्चालक कृष्ण कँडेलले म कुनै दुखी पीडितहरूलाई केही सहयोग गर्छु भन्ने मनस्थिति बोकेर जुन मान्छे बसिरहनु भएको थियो उहाँहरूको लागि र मलाई कसैले सहयोग गरे मेरो बिमारीमा केही उपचार हुन्थ्यो कि दुःखमा मलम लाग्थ्यो कि भनेर जुन आशा गरिरहनु भएको थियो, यो दुईटा मनलाई उहाँले जोड्ने काम गर्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि अरू मनकारी मित्रहरूले राम्रोसित सहयोग गर्नुभयो भने राम्रो हुनेछ। यसको साथसाथै खुट्टा तान्ने प्रवृत्तिलाई छोडेर हातेमालो गरेर राम्रो काममा अगाडि बस्यौँ भने भन्दै नमस्कार गर्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद छ। अहिले भने रमेश अधिकारी, श्रीमती ज्ञानीमाया अधिकारी, पोखरा बिन्दवासिनी, हाल सोह्रखुट्टे काठमाडौँबाट 50,000 मध्ये 20,000 विभिन्न पीडितको लागि र 30,000 टेरेसा विश्वकर्माको बुवाको कानको उपचारको लागि दिनुभएको थियो। त्यो पैसा हामी दिँदैछौँ। सचिन परियारलाई पढाएन भन्छन् कसैले, के भन्छन्? हामीले टेरेसा विश्वकर्मालाई पनि पढाउनको लागि भर्ती गरिसकेका थियौँ, आफै निकालेर लानुभयो। उहाँको बुवा गएर रुनुभयो अरे स्कुलमा, अनि आज उहाँलाई उपचारका लागि 30,000 रुपियाँ आएको थियो। छोरीले पढ्छ कि नै अहिले?
पढिरहेको छु त्यो भक्तपुर।
कहाँ? भक्तपुरमै। अहिले त राम्रो छ नि,
त्यो रमेश दाइले पढाइरहनु भएको छ। रमेश दाइले पढाइ।
त्यहीँ हामीले पठाएको रमेशजीले पढाउनु भयो। ल ठिक छ, जहाँ पढे पनि राम्रो पढ्नु हो होइन, राम्रो पढ्न लगाउनुहोस्। ए 30,000 छ है।
Thank you, धन्यवाद दाइलाई।
भाइ नमस्कार, तपाईँ नाम के हो?
नमस्कार हजुर, मेरो सुरज महतो,
सुरज महतो। घर कहाँ हो?
इटहरी सुनसरी।
इटहरी सुनसरी। अहिले तपाईँ मृगौला फेल हो?
होइन, लिभर पेसेन्ट हो, liver Fail हो, सुन्नेको।
Liver patient. यो के भएको खै? ओहो, हेर्नुहोस् त उहाँको समस्या कति गाह्रो छ। यहाँ कहिलेदेखि हो?
यो 8-9 महिना भयो।
8-9 महिना भयो होइन?
हजुर हजुर
नाम पहिल्यै लेखाउनु भएको थियो इन्द्रेणीमा, 2715 दर्ता नम्बर होइन?
हजुर।
अनि तपाईँलाई इन्द्रेणीले फेरि बोलायो, आज
आज बोलाउनु भएको।
आउनुभयो। ल के भन्नुहुन्छ भन्नुहोस् त,
मलाई इन्द्रेणीले यहाँ बोलाएर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
घर को को हुनुहुन्छ?
घरमा आमा, बहिनीहरू, भान्जीहरू, दाजु एउटा ठुलो भाउजू, छोरी छ एउटा।
अनि कसले भन्यो इन्द्रेणीमा गएपछि सपोर्ट हुन्छ भनेर?
त्यहाँ समाजमा एउटा दाइ हुनुहुन्छ, उहाँ दाइले इन्द्रेणीमा जानुहोस्, इन्द्रेणीमा आफ्नो कुरा राख्नुहोस्, केही सरसहयोगहरू पाउनुहुन्छ भनेर भन्नुभयो।
ल आफ्नो कुरा राख्नुहोस् न त,
इन्द्रेणीमा बसिराख्नुभएका दाजु दिदीबहिनीहरूलाई म केही सहयोग गरिदिनु हुन भन्दछु मेरो उपचारको लागि। धन्यवाद।
भन्नु न आफ्नो कुरा त राख्नु।
म ट्रान्सप्लान्टको पेसेन्ट हो। आज 2-4 दिनमा मेरो हुन्छ होला, सायद पैसाको अभावले रोकिराखेको छु। अब पैसा जो भएपछि मेरो ट्रान्सप्लान्ट हुन्छ।
सुनसरी इटहरीका सुरज महत्त्वको भुँडी यसरी फुलेको छ। उहाँको साह्रै साह्रो छ उहाँको समस्या र उहाँले धेरै पहिला टेलिफोन गरेर म बिरामी छु, मलाई सहयोग गरिदिनु पर्यो भनेर फोन गर्नुभएको थियो र हामीले दर्ता गरेका थियौँ। आज उहाँलाई हामी बोलायौँ। 2715 दर्ता नम्बर आज बोलाइरहेको थियो। कोही 580 नम्बर पनि नआएका हुन सक्नुहुन्छ, किनभने कोही मान्छेले फोनै फेर्नु हुँदो रहेछ, कोहीले के, कोही धेरै हामी खबर गर्दा पनि।
र आज उहाँलाई रु 25,000 दिएर हामी इन्द्रेणी फाउन्डेसनको तर्फबाट उहाँको पर्सि हुँदै गरेको अपरेसन सफलताको कामना गर्दछौँ। र फोन नम्बर कति हो तपाईँको?
हजुर, मेरो 9842102411।
फोन नम्बर कति हो? 9842102411मा उहाँलाई सुरज महतोलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। हेर्नुहोस् त, तपाईँहरूले एक एक, कोहीले 1000, कोहीले 500, कोहीले 200, कोहीले 10,000 दिनुहुन्छ इन्द्रेणीमा दुखी पीडितलाई भनेको। त्यही पैसा हामीले यस्ता व्यक्तिहरूलाई दिने हो। हामीलाई सिमाना, जात, धर्म केहीले पनि छेक्दैन। जो मान्छे पीडामा छ तिनै मान्छेलाई हामीले साथ दिने हो। यी रु 25,000 यी लाउनुहोस् है त। नमस्कार बहिनी, नाम के हो तपाईँको?
नमस्कार। सरू मगर।
सरू मगर।
हजुर।
घर कहाँ हो?
मेरो धादिङ,
हजुर, धादिङ कहाँ?
गङ्गा जमुना गाउँपालिका।
तपाईँलाई के भयो हो?
मेरो क्यान्सर भयो।
क्यान्सर भयो? के को क्यान्सर?
हजुर, मानसिक रोग पनि छ मलाई।
मानसिक रोग क्यान्सर। कहाँ क्यान्सर भयो?
हजुर हजुर
ए, तपाईँ खुट्टा छैन है?
हजुर,
अहिले त क्यान्सर छैन नि?
छैन।
के भन्नुहुन्छ आज?
हजुर, सहयोग गरिदिनुहुन्छ कि भनेर आएको।
औषधि खाने पैसा नभएर हो?
हजुर, औषधि खाने पैसा छैन। 5-6 हजार त मानसिक रोगको मात्रै लाग्छ औषधि खानलाई महिनामा लाग्छ।
महिनामा 5-6 हजार लाग्छ हो?
हजुर
5,000 भयो, एक महिनामा औषधि खान पुग्छ।
हजुर
ल 3 महिनालाई औषधि खाने देऊ ल सट्टा है। उहाँको भोलि अपरेसन गर्नु छ, मैले 25,000 दिएँ, उहाँलाई अपरेसन भइसकेको छ। त्यस कारण
हजुर, खुट्टा लाउन आउनु त।
मलाई सुगर थियो, पछि यसो यहाँ बुढीको खुट्टा हालेको तनावले गर्दाखेरि अहिले बुढीको खुट्टा हाल्न ल्याउनु तनावले गर्दा पछि फेरि यो मानसिक रोग भयो। मानसिक रोगको भरि धेरै पैसा लाग्यो, 5-6 महिना 1-2-3 वर्ष घुमायो, पछि मानसिक रोग रहेछ। अब फेरि अहिले क्यान्सर जुगाले खाएको नियम खुट्टा क्यान्सर भएर काट्नु पऱ्यो। त्यही तनावले गर्दाखेरि आफू सुगर भयो, सुगर पछि फेरि अलिक किडनीको प्रब्लम भयो।
तपाईँको नाम के हो?
मेरो नाम कुमार मगर हो, घर धादिङ, गाउँ जमुना पालिका। अनि खुट्टा हाल्न आएको, अब खुट्टाको व्यवस्था पनि गरिएको छ, त्यही भएर चाहिँ
ल ल ठिक छ, तपाईँलाई यी 15,000 छ है त।
धन्यवाद।
उहाँ पनि बिरामी रहेछ। दर्शक पनि धेरैजना लाइनमा हुनुहुन्छ, 4-5 हजार मान्छेलाई दिनको 10जनाले बोलाउँदा पनि कति धेरै मान्छे हुन्छ, त्यस कारण सम्भवै छैन। त्यस कारण राज्य नै जनताको स्वास्थ्यको सरोकार राख्ने हुनुपर्दछ, हामी त्यो भन्छौँ। तपाईँलाई पनि हामीले 10,000 दियौँ, एउटै परिवार भयो, 25,000 भयो, यी ल्याउनुहोस् है त।
हस्, धन्यवाद तपाईँहरूलाई, नमस्कार, सबै धन्यवाद।
हस्, हेर्नुहोस् त, यो जनताको ठाउँ हो, जनताको मन्दिर हो।
हस्।
त्यसकारण आउने मान्छेलाई हामीले 25-25 हजार भन्दै दिन केही गाह्रो छैन, किनभने तपाईँको मन हो। यो विश्वभरिमा रहेका पहिला नेपाली भाषी अनि विश्वभरिका संसारका मानिसले मानिसलाई सघाउने एउटा लहर आयो भने मानिसका समस्या सहजै घटेर जान्छन्। म त्यस कारण पनि मानव तीर्थस्थल इन्द्रेणीबाट साथ लिने र दिने सबैलाई धेरै धन्यवाद दिन्छु। हस् त, आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।